नमस्कार, म आचार्य राजेन्द्र बस्नेत। अमोघ फाउन्डेसनको हाम्रो प्रस्तुति वास्तु चेतनामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई आज म यहाँहरूको घरको जुन ईशान कोण छ त्यसको महत्त्व, त्यसको गुण, स्वभाव र त्यो दिशामा जुन ईशान दिशा छ यसमा हामीले के कस्तो व्यवहार गर्नुपर्छ र कस्ता वस्तुहरू हामी यो ठाउँमा राख्नुपर्दछ, यो विषयमा यहाँहरूलाई बताउन गइरहेको छु। ईशा शब्दबाट ईशान बनेको छ। जस्तो हामीले सुनिरहेका हुन्छौँ ईशान गुरु शिव भनेपछि यो ईशानको जुन देवता छन् तिनलाई शिव अर्थात् परम चेतना पनि भनिएको छ। यो विवेकको स्थल हो। इष्टे तच्छिल भनेर शास्त्रमा भनिएको छ दर्शकवृन्द कि स्वामी हुने शील छ जसमा, जसरी एउटा मानव शरीरमा शिरको एउटा महत्त्व छ, हेडको जुन किसिमको महत्त्व छ, त्यही नै किसिमको महत्त्व घरमा ईशान कोणको हुने गर्दछ। हामीले यसरी हेर्दाखेरि घरमा एउटा चाहिँ वास्तुपुरुषको कल्पना गर्दाखेरि ईशान कर्नरमा वास्तुपुरुषको शिर रहेको हुन्छ। यो ईशान कर्नर मानिसको हेडसँग, विचारसँग एकदमै सम्बन्धित छ र त्यहाँ कुनै प्रकारको वास्तु दोष हुँदाखेरि र त्यहाँ सामानहरू राख्दाखेरि नमिल्दाखेरि अथवा त्यहाँको गुण र धर्म अनुसार हामीले व्यवहार नगर्दाखेरि, त्यहाँको तत्त्व अनुसारको हामीले व्यवहार गर्न नजान्दाखेरि मानिसको शिर सम्बन्धी अथवा विचार सम्बन्धी कुराहरूमा चाहिँ कमी कमजोरीहरू देखा पर्ने गर्दछ। कतिपय मानिसहरू विविध किसिमका कुराहरू, विविध किसिमका सोचाइहरू र धेरै कुराहरू चाहिँ के त भन्दाखेरि दिमागमा एउटा क्लटर्स गरेर धेरै कुराहरू दिमागमा राखेर हिँडिरहेका हुन्छन् र उनीहरूले के त भन्दा एउटा स्पष्ट रूपमा दिशा निर्देशित भएर जान सकिरहेको हुँदैन र कतिपय कुराहरू राम्रोसँग व्यक्त गर्न सकिरहेको हुँदैन र कतिपय कुराहरू बिर्सने या भुल्ने बानी हुन्छ। त्यस्ता व्यक्तिहरूको घरको ईशान कर्नर डिस्टर्ब छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि ईशान जुन कोण छ त्यो कोण चाहिँ शास्त्रले साफ सुथरा अथवा स्वच्छ रूपमा राख्नको लागि निर्देशित गरेको छ। ईशान्यम देवता गृहम, जुन ठाउँमा ईशान जुन कर्नर छ त्यसमा वास्तुपुरुषको शिर रहेको छ। त्यस कारणले गर्दा शिरमा हामी के कुरा राख्न चाहन्छौँ, हामी आफ्नो दिमागमा के कुरा राख्न चाहन्छौँ, त्यही प्रकारको व्यवहार हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ईशान कोणमा पनि गर्नुपर्ने हुन्छ कि जुन यहाँको घरभित्रको आकाश छ, भवन आकाश छ, यसले मानिसभित्रको अन्तर आकाशलाई गहिरो किसिमको सम्बन्ध राख्छ र त्यसले फेरि यहाँहरूको अवचेतन मन गभर्न भइरहेको हुन्छ। भनेपछि हामीले ईशानमा शास्त्रले के भनेको छ, देवताको गृह राख्नु अर्थात् पूजा स्थल राख्नु अथवा दिमागमा चाहिँ के त भन्दाखेरि देवता सम्बन्धी अथवा दैवी भावना लिनु, त्यो ठाउँमा त्यो चिज राख्नु भनेर भनिएको छ। अहिलेको अवस्थामा हेर्दाखेरि हामीले त्यसलाई एउटा देवताको पूजा स्थल राख्न सक्छौँ अथवा त्यसलाई के त खाली राख्न सक्छौँ, त्यसलाई स्वच्छ राख्न सक्छौँ अथवा जे पनि कुरा हामी ईशान कोणमा राख्छौँ त्यसलाई एकदमै व्यवस्थित प्रकारबाट मिलाएर र स्वच्छ प्रकारबाट राख्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दा जब हामी ईशान कोणलाई मिलाउँदछौँ त्यसपछि दिमाग पनि के त भन्दाखेरि सन्तुलित हिसाबबाट चाहिँ कार्य गर्न थाल्दछ। जुन ईशान कोण छ, ईशान कोणलाई एउटा दैवी एउटा ऊर्जाको ठाउँ मानिएको छ। यसमा चाहिँ चेतनाको ठाउँ मानिएको छ, यो विवेकको ठाउँ मानिएको छ, यसलाई बुद्धिको क्षेत्र भनेर मानिएको छ दर्शकवृन्द। यसलाई मानसिक स्पष्टताको क्षेत्र भनेर मानिएको छ, पिस अफ माइन्ड, मानसिक शान्तिको दिशा भनेर मानिएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यस्तै प्रकारबाट व्यवस्थित किसिमका क्रियाकलापहरू हामीले गर्नुपर्ने हुन्छ। जस्तो मानिलिउँ यहाँहरूको ईशान कर्नरमा चाहिँ कुनै किचन छ, किचन छ भने ईशानको जुन एउटा गुणधर्म छ, एउटा मानसिक शान्तिको गुणधर्म छ, जुन एउटा स्पष्टताको गुणधर्म छ त्यो स्थलमा र यो चाहिँ तत्त्वको हिसाबबाट हेर्दाखेरि त्यसमा जल तत्त्व प्रदान भइरहेको हुन्छ र त्यो ठाउँमा तपाईँको अग्नि आयो, त्यहाँ तपाईँले किचन राख्नुभयो भने त्यो क्षेत्रसँग सम्बन्धित कुनै कुरोको जब विषयको उठान हुन्छ तपाईँ भड्किन थाल्नुहुन्छ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अग्निले काम गर्दछ र तपाईँ झडङ झडङ रिसाउने किसिमको कार्यहरू तपाईँले गर्न थाल्नुहुन्छ। किन? किनकि त्यो ईशानको गुणधर्म स्वभाव र त्यहाँको चाहिँ जुन क्रियाकलाप हुनुपर्ने हो त्यो अनुसारको क्रियाकलाप यहाँको त्यहाँ हुन गएन। यो निरन्तर रूपमा चाहिँ त्यहाँ जुन किसिमको क्रियाकलाप भइरहेको हुन्छ त्यसले चाहिँ एउटा अवचेतन मनमा प्रभाव पार्छ र त्यसबाट चाहिँ जीवन निर्देशित हुन थाल्दछ। भनेपछि हामीले के गर्नुपर्ने हुन्छ भने ईशानको जुन दिशा छ त्यो चाहिँ तत्त्वको हिसाबबाट पनि त्यहाँ अग्नि तत्त्व हुँदैन। भनेपछि अब हामीले वास्तु अनुसारको जीवनशैली जिउने भनेको के हो त भन्दाखेरि ती किसिमका क्रियाकलापहरू जसलाई अग्नि तत्त्वबाट गर्न सकिँदैन अथवा अग्निको जुन व्यवहार छ त्यो व्यवहारबाट ईशानका व्यवहारहरू गर्न सकिन्न। त्यस कारणले गर्दा ईशानबाट के हुन्छ त हामीले त्यो अग्निलाई हटायौँ भने त्यसको जुन किसिमको वास्तु सम्बन्धी जुन नमिलिरहेको असन्तुलन थियो त्यो असन्तुलन चाहिँ टाढा भएर जान्छ।